स्वागत छ। आज चाहिँ अन्तिम दिन छ। आज चाहिँ अब हामीले सक्नु मेलो गर्नु छ, मकै भाँच्नु छ। गाउँबाट बिहान बिहान चर्केर घाम मस्त लागिरहेछ। आजको दिन कस्तो हुन्छ अब हेरौँ। हामी खेत जाँदैछौँ। ल म चाहिँ बोरा लिएर जाँदैछु म खेततिर। अनि आज चाहिँ मेरो मैजर गर्ने दिन हो। गाह्रो छ है जिन्दगी, गाह्रो छ। अहिले बिहानको 7 बजिसक्यो। अनि 7 बजी यस्तो गर्मी छ, यस्तो गर्मी छ। आज मेरो मैजर गर्ने दिन भनेर चाहिँ म चाहिँ जाँदैछु। अहिले बाँसघरी एरियामा पुगेको छु। अनि मेरो काम गर्नेहरू पनि कोही पुगिसकेछन्, कोही आउँदैछन्। यस्तै छ है साथी, मेरो जिन्दगी खत्तम छ, गाह्रो छ जिउनलाई। उफ, गर्मी यस्तो छ। तराईमा अहिले यति धेरै गर्मी भएको छ नि, 33देखि लिएर लगभग 40 डिग्रीसम्म अहिले चाहिँ एकदम गर्मी ज्यादा छ। त्यो भएर गाह्रो भइरहेको छ। हामी चाहिँ अब भाँच्नुको लागि जाँदैछौँ। ल हाम्रो चाहिँ ठ्याक्कै मेलोमा आयौँ। मकै चाहिँ यस्तो छ, पुरै निदाइराखेको यस्तो छ। यहाँ रुख छ। आज चाहिँ हल्का हावा चलिरहेको छ। आज बिहानै 7 बजे हामी काममा लागेका छौँ। आज मेरो मैजर गर्ने दिन हो। अब कस्तो हुन्छ दिउँसो चाहिँ। 2, 3, 4 दिन चाहिँ हामी मरेर बचेको छौँ। आज कस्तो हुने अब हेरौँ। यहाँ 1 2 3 यता लाइन अनि यता लाइन। अझै दुईजना आउनु बाँकी होला केटा, आउँछ कि आउँदैन त्यो पनि। मकै सुतेको छ यस्तो, अहिले नै गर्मी लागिसक्यो। यो रुखको आशमा हामी काम गर्दैछौँ भरेको लागि। आफू चाहिँ यस्तो अवस्थामा। अब हाम्रो आज चाहिँ फाइनली गर्नुपर्ने छ मकै। कतिको फाइनली हुन्छ अब हेरौँ। मकै चाहिँ पुरै यसरी लडिरहेछ। यो जिन्दगी बर्बाद छ है हाम्रोतिर तराईमा। अब अहिले यस्तो गर्मी छ, यस्तो गर्मी छ नि, त्यही भएर गाह्रो भइरहेछ। ल हाम्रो चाहिँ यस्तो ग्याङ भइरहेछ गर्मीमा पुरै। अब यो लास्ट एउटा खुट्टी अन्तिम भएर यहाँ पुरा भिडाभिड भइरहेछौँ हामी चाहिँ।
ताराचन्द र सङ्घारेलाई एकपल्ट मैले फर्काएको
त्यो सिमानाको लागि।
सङ्घारेलाई एक सिमानाको लागि ताराचन्द पर तास थियो नि त भाइहरू।
ए अँ ल है, काम यस्तो भइरहेको छ है हाम्रो चाहिँ। मकै सुतेको छ त्यस्तै बिजोग छ। गर्मी कति छिटो चढिसक्यो अहिले। अहिले भने चाहिँ कति बज्यो, 9 पनि बजेको छैन। गर्मी लास्ट भइरहेछ। ठ्याक्कै 9 बज्यो। सबैजना कुखुराले नुन खाएको त झुक्रिरहेछौँ है गर्मीले हामी चाहिँ। हावा भने फिट्ट हालेको छैन हेर रुखमा।
अस्ति साथी
बल्ल अहिले चाहिँ हावा आयो कहाँबाट।
छैन नि, म त 1 घन्टा भाँच्यो, रुखको फेदमा गयो, सुत्यो, आयो, अनि सके पो भाँच्नु अनि।
बिजोग छ है, बिजोग छ।
जुन दिन तपाईँहरू बाँच्नु भयो नि त्यो दिन घाम पनि धेरै कडक थियो नि।
घाम छ त्यस्तो।
हिजो साइलेको हामी नाना, हामी दुईचोटि विशेष आएको थियौँ कि हिजो। हिजो हावा चल्यो, अब बरु आज अलिअलि हावा आइरहेको छ। हिजो त आउँदै आएन नि। हिजो दुईचोटि विशेष आएको थियौँ यतिखेर। यस्तो बोकै चल्दैछ हाम्रो चाहिँ ट्र्याक्टरमा गर्मीसँगै। बब्बल छ गर्मी धेरै। बिजोग भयो गर्मीले मरे। हाम्रो कोयाङ यस्तो बुढेसकालमा यसरी खटिदिनुहुन्छ यस्तो गर्मीमा। यस्तो गर्मीमा जिन्दगीमा नि यो मकैको काम भनेको चाहिँ नि भुलेर पनि नगर्नु जस्तो लाग्छ। के गर्नु र, बुढी छोराछोरी आफ्नो पेट पाल्नु पऱ्यो, त्यसले गर्दा धेरै दुःख भइरहेछ। नत्र भने यस्तो काम कसले छुन्छ। ल है मरिने रहेछ है। उफ, के आयो हौ दिनहरूमा ठ्याट। मकैबारीको अवस्था यस्तो, लोड गराइ हुँदैछ बोरामा कसेको, बिजोग छ, गाह्रो छ हामीलाई। आज दिन काट्नु धेरै मुस्किल छ। मऱ्यो जिन्दगी मऱ्यो, यो के हो यस्तो मरुभूमि। यतिको त साउदी अरबमा पनि गर्मी थाहा पाएको थिइनँ मैले त। थ्याट साला, साउदीमा त कमसेकम यस्तो गर्मी हो भने त हावा त चल्छ नि त।
4-5 लाख रुपियाँ महिनाको कमाउने हुन्छ हौ भन्छ।
खोइ
ए साला
हुन्छ।
त्यसको लागि 50-60 लाख चाहिँ रेडी पार्नु न राम्रो देश पठाउने।
को छोराहरूको?
त्यहाँदेखि त यो खालको खेती चाहिँ म चाहिँ नगर्थेँ, 5 लाख पठाएँ।
छोराहरूको आश नि वा नगर्नु।
5 लाख पनि होइन गएँ, 1.5 लाख पठाइदियो भने पनि पर्दैन खेती गर्नु।
खै दिवस त तपाईँको हात हटाउनु त।
तपाईँहरू दुईजना त हुनुहुन्छ।
त्यति पठाइदियो भने त नाथे।
ल अब हाम्रो लन्च गर्ने टाइम भइसक्यो, अब यो थोरै बाँकी छ। अनि ठ्याक्क हामी यस्तो भिडियो बनाएर यो भिडियोको पैसाले चाहिँ चिसो सबले खुवाइदिने हो।
गर्मी पनि भयो,
उफ, 12 बजे घाममा यसरी काम गर्दा धनी मानिसहरूको जिन्दगी जस्तो हाम्रो छैन यार। लास्टमा बेच्ने बेलामा हामीलाई नै मार, जे गर्दा पनि के गर्नु यार जिन्दगी। धनी मानिसहरूको चाहिँ बोरामा फल्छ चामल, हाम्रो चाहिँ यसरी खेतमा फल्छ मकै। गाह्रो छ जिन्दगी। ल है, अब खाना खाने टाइम भयो हाम्रो। खाना खानुको लागि हामी बाटोमा जाँदैछौँ। धेरै गर्मी छ, अगाडि धेरै गइसक्यो, कोही पछाडिबाट आउँदैछ, म नि जाँदैछु। ल हाम्रो चाहिँ खानपिन चल्दैछ। यस्तै छ गाउँले जिन्दगी, गाह्रो छ है गाह्रो। यसरी सलादहरू बाटोमा।
उयो खै त उसको कुरमुरे कसलाई चाहिँ खाइदिनु राखिदिएको?
हाम्रो मेन यता हेर्नु, धेर जाड नखाने तपाईँ चाहिँ।
त्यहाँबाट खाइहाल्नु।
अनि यस्तै छ गाउँले साधारण खाना। हामी चाहिँ यसरी बसिरहेछौँ। अनि खाना खाइसकेपछि आराम गरेपछि अनि फेरि हामी काममा लाग्नेछौँ। खाँदैन नि यिनीहरूले, त्यो एक एकवटा प्लास्टिक, ए प्लास्टिक चाहिँ राख्दै म, मेरो काम छ। यो चाहिँ खाना खाएर हामी चाहिँ आराम गर्दैछौँ। अनि यहाँ आमाहरू सुत्दै हुनुहुन्छ। म चाहिँ बिस्तारै हल्ला बढी हुन्छ भनेर म चाहिँ यताबाट चुप लागेर भिडियो बनाउँदै हिँडेको छु। ल अब हामी चाहिँ खाना खाएपछि चाहिँ अर्को लोड यता यो खुट्टी थल्दैछौँ। यो भाजिसक्नुपर्ने छ। हाम्रो चटपटे साउनी चाहिँ एकदम खुसी हुनुहुन्छ आज काम पाएर। घाम ज्यादा भएर एकदम खुसी लागेर, घाम ज्यादा हुनुपर्छ र क्या, मलाई चाहिँ शीतल ज्यादा चाहिन्छ। ल अब काम थाल्दैछौँ हामी। यो कतिखेर सक्ने अब थाहा छैन। यस्तो बोकै चल्दैछ हाम्रो चाहिँ ट्र्याक्टरमा गर्मीसँगै। बब्बल छ गर्मी धेरै। यस्तो छ मकै बारी सुकाउँदैछ काका। ल यो चाहिँ हाम्रो हुलिसक्नु पर्ने छ, यो चाहिँ घरमा आएको छ। अब मेरो भाइहरू चाहिँ यहाँ यसरी हुल्दैछन्। गर्मी यति धेरै, गर्मी यति धेरै। अब यसरी एक गाडी छ, दुई गाडी, यहाँ उता 3-4 गाडी छ। घर चाहिँ मेरो यहाँ यसरी छ। मेरो भाइहरू छन् यिनीहरू, ज्याङ्गो दादा केटाहरू, यहाँ चाहिँ नि डनहरू। अनि मकै राख्ने ठाउँ चाहिँ यो गोदाम। यहाँ अब कति अट्ने। ओए लालु जो जाऊ हो त्यो माथि खनौ, माथि खनौ। यो थन्काइसक्नु पर्ने छ। यहाँ जम्मा 7 1 2 3 4 5 6 गाडी यस्तो हुल्नुपर्ने छ अझै। अनि यता चाहिँ 6-7 गाडीभित्र हुलिसकेपछि यो घरमा। अनि पछि एकैचोटि माट्छु। यति भन्दा यो सानो भिडियो मेरो यहीँ राख्न चाहन्छु। Bye bye.